To my channel. So तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। सो तपाईहरु सबैजनालाई तपाईहरु कतिजनालाई जिज्ञासा हुन सक्छ म कोरियामा छु अनि के काम गर्दैछन् होला भन्ने। सो त्यो भएको कारणले तपाईहरुको लागि यो भिडियो लिएर आएको छु मैले है। सो अनि आजको दिनमा सो तपाईहरुलाई म मेरो काम अनि मैले के काम गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त।
लुगाहरू चाहिँ यसरी ल्याउँछ गाडीमा, अनि त्यसपछि बोरा बोरामा हालेर ल्याउँछ। अनि त्यसपछि विभिन्न होटेलहरूको छुट्टै छुट्टै नामअनुसार त्योभित्र हुन्छ। त्यसपछि कोही बेला चाहिँ यसरी यति धेरै थुप्रिन्छ कि लुगाहरू। अनि त्यो लुगाहरू अब यसरी मजाले वासिङ मेसिनभित्र हालिन्छ होइन, मजाले यसरी वासिङ मेसिनभित्र हालेर धोएर बाहिर निकालेपछि यसरी मजाले पट्याउनु पर्ने हुन्छ कि। अनि पट्याउँदाखेरि चाहिँ अब सिरानी खोल छुट्टै, तन्ना छुट्टै, अनि सिरकको खोल छुट्टै गरेर गर्नुपर्ने हुन्छ। अनि सबभन्दा सुरुमा सिरानी खोल मेसिनमा सुकाउनको लागि मेसिनमा हालिदिनुपर्छ, अनि त्यसपछि तन्ना हालिदिनुपर्छ, अनि त्यसपछि चाहिँ सिरक खोल, अनि त्यसपछि मात्र सकिन्छ कि। अनि आफ्नै नाम गरेको टावलहरू, स्टाफहरूले लाउने लुगाहरू, विभिन्न त्यो तन्नाहरू विभिन्न हुँदो रहेछ क्या, त्यस्तै छ है त।
कोरियामा चाहिँ के हुन्छ भन्दाखेरि हैन, ठ्याक्कै 6 बजे स्टार्ट हुने, 6 बजे ठ्याक्कै आइपुग्ने भन्दा नि 6 बजेर 10 मिनट अगाडि आएर यसो टकटक मिलाउँदै गऱ्यो भने अझ राम्रो ठान्छ क्या कोरियनहरूले। सो त्यस्तो हो है, ठिकै छ। एकजना दाइले कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा, केटाहरूको चुरीफुरी धेरै छ, 3-4 महिना कोरियामा काम गरेपछि देख्छ त्यसले भन्दै थियो। हो पनि एउटा कुरा है, चुरीफुरी धेरै गर्नु नै हुँदैन। सो अर्को भनेको नेपालमा नि केही नगरेर बसेको अनि त्यसपछि लफङ्गा तरिकाले हिँडेर बसेको मान्छेलाई चाहिँ कोरियामा आएर त्यसको तोरीको फुलै देख्छ, मलाई थाहा छ राम्रोसँग। तर नेपालमा नि काम गर्दै बसेको मान्छेहरूले चाहिँ त्यस्तो केही पनि गाह्रो त अलिअलि, नेपाल होइन कोरिया अर्काको देश, फ्यामिलीबाट टाढो हुन्छ होइन, फ्यामिलीको याद आउँछ। सो त्यस कारणले गर्दाखेरि गाह्रो त भइहाल्छ। सो त्यही हो, नेपालमा नि केही नगरेर बसेकोहरूलाई चाहिँ गाह्रै हुन्छ केही समयको लागि होइन। ल अब चाहिँ काम सुरु गर्न लागेँ है त मैले। जाडो छ लास्टै, बाहिर हिउँ छ, पङ्खा नलाई त कस्तो चिसो भयो होला त्यो लुगाहरू सोचेको गाह्रो थियो, टक्क लाउनु गर्ने चुरीफुरी देखाउनु पर्यो कोरिया आएर। अब हामीहरू काम गर्ने मैले अस्ति भनेकै भनेन, मङ्गोलियाको 3 जना, त्यसपछि थाइल्यान्डको 2 जना, अनि हामी नेपाल 2 जना भयो। अनि त्यसपछि एकजना कोरियन यहीँ हुनुहुन्छ, यहीँको कोरियन हुनुहुन्छ कि, उहाँले चाहिँ एउटा प्याकिङ गर्ने कामहरू गर्नुहुन्छ, त्यति हो प्याकिङ अनि त्यसपछि लोडिङ, अनि त्यति हो। अनि अरू त ठिकै छ। अनि यहाँनिर अब कस्तो हजुरआमाहरू जस्तो नि काम गरिरहेको छ त अर्को। दाइलाई धेरै नदेखाउनु भनेन भिडियोमा, तपाईँले भिडियोमा धेरै नदेखाउनु भनेन। सो अब काम गर्छु, भिडियो सिडियो बाई बाई। लास्टै धेरै बाँकी छ कामहरू यार, तर बिहिबार चाहिँ अलि यसरी धेरै आउँछ क्या काम, टन्नै हुन्छ। यति धेरै बोरै बोरामा आउँछ कि बिहिबार चाहिँ। सब बुढाहरू बाहिरबाट गाडी ल्याइदिन्छ यसरी, त्यसपछि यहाँ दुईजनाले यसरी भित्र हालेर निकालिदिन्छ यसरी। त्यसपछि हामीले त्यो पट्याउने, टक्क हामीले पट्याउँछ यसरी फरफरफर गरेर तन्ना र खोल छुट्टै छुट्टै गर्ने। अनि त्यसपछि पहिला सिरानी खोल त्यहाँबाट यसरी पठाउने सर र यहाँबाट। अनि त्यसपछि सिरानी खोल, त्यसपछि तन्ना, त्यसपछि यो अनि सिराको खोल गरेर पठाइन्छ। अनि उता गएपछि प्याक गर्ने टक्क। उता गएर के भन्छ, यहाँबाट पठाएपछि सुक्छ, सुकेपछि सुक्छ, त्यसपछि त्यहीँनिर आइरन लागेको जस्तै हुन्छ त्यही भनौँ न, आइरन लागेको जस्तै हुन्छ। त्यहाँनिर पट्याउँछ आफै, यो भित्र मेसिनले पट्याउँछ कि आफै। अनि त्यसपछि सर्लक निकाल्ने, अनि त्यसपछि कतिवटा हुन्छ गनेर सक्क यहाँ यो मेसिनले यहाँनिर आफै के हुन्छ कि यहाँनिर यसले ट्याक ट्याक बाँधिदिन्छ। त्यसपछि यहाँ गाडी ल्याएर यहाँ गाडीमा हालेर लिएर जान्छ। त्यति हो काम मेरो। यिन यो चारवटा सुकाउने मेसिन, अनि त्यो उताको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ धुने मेसिन, त्यही हो। अनि अर्को यता भित्र चाहिँ खै के के छ कि थाहा छैन, यो भित्र चाहिँ खै ग्यास स्यास के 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 होला। अनि अर्को यो चाहिँ खै मलाई के नाम चाहिँ थाहा भएन, तर यो चाहिँ खतरा काम गरिरहेछ क्या यसले चाहिँ। के काम भन्दाखेरि टक्क त्यो पहेँलो पहेँलोहरू चाहिँ यसले यो टक्क टक्क यसले लाउने बित्तिकै सर्लक्कै त्यो सरक उडेको जसरी गइदिने क्या। त्यो केमिकलै होला, के केमिकल चाहिँ थाहा भएन, तर त्यो पहेँलोहरूमा टक्क लाउँदा चाहिँ सर्लक्कै निस्किएर जाँदो रहेछ यसले चाहिँ। त्यही हो अरू त ठिक छ। अनि यो चाहिँ भनेको के के पहिला कुन कुनबाट सुरु गर्ने भने हो, तल लास्टसम्म EMUMWसम्म छ, बी अल्फुसु एरियन इसिपो नाइस्टोन थाल के के छ नामहरू, त्यो अनुसार गरिन्छ यहाँ चाहिँ कामहरू पनि। 12 बज्यो, 12 बज्यो। अनि अब हाम्रो खाना खाने बेला भयो। 12 बजे यहाँ खाना खाइन्छ, यति बाँकी छ। अब यहाँनिर यहाँ निकाल्दैछ के के हो। अनि हामीले यो यहाँनिर भर्खर तन्न पठायो। अब भात खान्छौँ, त्यसपछि फेरि आएर यो जति पनि बाँकी छ यिनीहरू सबै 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 यो सबै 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 अनि सकिन्छ। बिहान चाहिँ हामीले 6 बजीबाट काम सुरु गरेको, अहिले 12 बजे भनेपछि 6 घन्टा लगातार काम, 6 घन्टा लगातार काम गरेपछि टक्क होइन। अब यतातिर हुँदैछ के के हो यता। आजको मौसम चाहिँ अलिक च्यालेन्जिङ खालको छ, कस्तो चिसो चिसो भयो क्या, माथितिर हिउँ पऱ्यो होला सायद, यतै पुरै पानी परेर बिहानै बिहान उठ्दा पानी परिरहेको थियो, अहिले चाहिँ यो रोकेछ। सो त्यही हो। अनि यही हो कम्पनी, यहाँभित्र हामीले काम गर्ने। सो अनि यता अर्का पार्किङहरू छ, किचन यतापट्टि छ हाम्रो रुम भने किचन यता। सो त्यही हो, अब हामी खाना खान्छौँ। ल अब चाहिँ हामी मामा खान्छ
ल राम्रोसँग छानो है, नातिकन छोरो है, राम्रोसँग लास्टमा यो अब
बाहिरबाट। सो अन्डा करी आज त जाडो जाडो छ नि।
है।
काम त सजिलै छ, तर कहिलेकाहीँ यस्तो आवाज आएर चाहिँ दिमाग खराब गर्छ, गर्छ, यो झन् लास्ट कराउँछ। यो चाहिँ होटल अगेनको के अरे तौली, अब उहाँबाट धोएर ल्यायो यहाँनिर, अब योभित्र हाल्ने अर्को आमामा के साह्रो घुमेको। यो चाहिँ यहाँबाट जान्छ भित्र गाडीमा। आज त के हो यार यस्तो धेरै हो फेके सेके सब आमा। ल अब चाहिँ रुमाल मिलाउने काम गर्नु पर्यो, त्यो उतापट्टि सकियो नि त त्यो मिलाउने, त्यही भएर फेरि गाह्रो छ, गाह्रो छ। चुरी फुरी देखिहाल्यो नि दोषेको होइन।
ल 4:30मा हाम्रो काम सकियो आजलाई। सो यहाँनिर यत्रो अझै बाँकी छ। खोजाङ खेस खेस गाइज हो, यही थियो मेरो काम। आजको काम पनि सक्यो, तपाईँहरूलाई मैले देखाइ पनि हालेँ भिडियो सिडियो पनि। सो भोलिको लागि अझै धुँदैछ लुगाहरू। सो त्यही हो, अब यहाँनिर अब यो ऱ्याप गरेकोहरू यो गाडीमा हालेर लिएर जान्छ अनि सब काम सक्यो अब।